सुरुमा प्रारम्भमा त्यो आन्दोलनको नेतृत्वहरू पनि एकदम रोमाञ्चक भएको, शक्तिको रोमाञ्चकतामा अचानक उनीहरूलाई मिलिट्रीले, आर्मीले चाहिँ वार्तामा बोलाउने, राष्ट्रपतिले वार्तामा बोलाउने, सिंहदरबारको शीतल निवास, सिंहदरबार जङ्गी अड्डाको वरिपरि घुमिरहँदाखेरि उनीहरू पनि त्यो पावरको रोमान्टिसिजम हुन्छ नि, पावरको रोमाञ्चकता, इल्युजन, अझ त्यसलाई भ्रम भन्छौँ हामी, शक्तिको इल्युजरी भ्रमात्मक रोमाञ्चकतामा उहाँहरू केही समय फसेको नि। मैले त्यही बेला भनेको थिएँ कि केपी ओलीले त्यही बेला उसलाई दुनियाँले नायक मानिराखेको बेलामा मैले के भनेको थिएँ भने केपी ओली दुई धारको टु एज सोर्ड चलाउँछ, दुई धारे तरबार चलाउँछ र प्रत्येकचोटि त्यो तरबार चाहिँ उनकै घाँटीमा आउँछ भनेर भनेको थिएँ। तिनचोटि भयो उनको घाँटीमा। यो जेनजी आन्दोलनमा पनि उनले दुई धारे तरबार चलाएको हो नि। तर आन्दोलन र राजनीतिले त उनीहरूलाई लुक्नुपर्ने भाग्नुपर्ने बनायो नि त। त्यो संविधान कानुन एउटा कुरा हो, आन्दोलन राजनीति अर्को कुरा हो। त्यो चुनाव त बहिष्कार गर्नु पर्यो नि त।
हो यही होइन, त्यो जेनजीका जो प्रतिनिधिहरू सरकारमा पनि सहभागी नहुने होइन, फेरि उनीहरू आफैले सिफारिस गरेको सरकारले घोषणा गरेको चुनावमा त जान त परेन भनेको।
किन त्यो सरकार उनीहरूको सिफारिसमा बनेको भए तापनि यो सरकार त जेनजी मुभमेन्टको म्यान्डेटलाई समाप्त पार्ने षड्यन्त्र गर्न लागिसक्यो नि त यो सरकार त। टिओबी बाइकर्सहरू आन्दोलनमा आएको भन्ने कुरा त सोसल मिडियामा पछि आए,
त्यो बाइकर्सहरू आन्दोलनमा त सबै आयो होइन, पुरानो राजनीतिक दलका कार्यकर्ता पनि आन्दोलनमा त आएको हो नि त, जेनजी आन्दोलनमा त
आएको त्यो आएको भन्ने कुरा त पछि आयो सोसल मिडियामा हैन, झन्डै एक हप्ता 10 दिन 15 दिनपछि, एक 15-20 दिनपछि जेनजी आन्दोलनको 20-25 दिनपछि आए। तर सुशीला कार्की सरकार गठन हुँदा नहुँदै भइरहेकै अवस्थामा दलाई लामाको अफिस र तिब्बतको निर्वासित सरकारको अफिसबाट बधाई पत्र, औपचारिक बधाई पत्र पनि त आयो नि त। त्यसले त के देखायो भने यहाँ सबैको आफ्नो आफ्नो स्वार्थ छ। त्यहाँ दोस्रो पुस्ता र तेस्रो पुस्तासम्म पनि जनताले तिरस्कार गरिसकेको राजनीतिक पुस्ताहरू त्यहाँ ऱ्याङ्क एन्ड त्यो पोलिटिकल लिडरसिपको ऱ्याङ्कमा थर्ड ऱ्याङ्कसम्मलाई मुभमेन्टले टार्गेट गर्यो।
होइन
भनेपछि तिमीहरू बिदा हुनुपर्छ, तिमीहरूले यो देशलाई भलो गरेन भनेर स्पष्ट म्यासेज दिएको। चौथो ऱ्याङ्क त्यहाँ फोर्थ ऱ्याङ्क देखिएको छैन, फोर्थ ऱ्याङ्क त इन्भिजिबल छ त्यहाँ पनि। तर थर्ड ऱ्याङ्कसम्मको गगन, विश्वप्रकाश, योगेश भट्टराई, रामकुमारी झाँक्रीसम्मको ऱ्याङ्क चाहिँ त्यहाँ भिजिबल छ। त्यो ऱ्याङ्कलाई पनि त जनताले तिरस्कार गरेको हो नि त, उनीहरूमाथि पनि जनताले आक्रोश पोखेको हो नि।
हो यो।
हो त्यही षड्यन्त्र। यो सरकार डरायो, यो सरकार पूर्ण रूपमा डरायो। सुशीला कार्की सरकार पुरै भयभीत भएर खुट्टा कमाइराखेको छ। यिनी पुराना त्यो षड्यन्त्रकारी दलका अगाडि डराए र आज त्यो दलका नेताहरूलाई खुसी बनाउनको लागि जुन जनता, जुन अबोध युवा युवतीले ज्यानको आहुति दिएर गोली थापेर जुन नेपालमा जेनजी पुस्ताको आलो रगतमाथि बनेको यो सरकार, त्यही जेनजी पुस्ताको रगत र शहीदहरूलाई गद्दारी गरेर तिनीहरूमाथि धोका दिएर र त्यो आन्दोलनको म्यान्डेटलाई पुरै कुल्चेर यो हिजोका भ्रष्ट निकम्मा दल र दलका नेताहरूको अगाडि लम्पसार परेर आत्मसमर्पण गर्ने बाटोमा यो सुशीला कार्की सरकार गयो।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। फेरि पनि समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि तपाईँलाई हामीले अतिथिको रूपमा निम्ताएका छौँ। राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। उहाँले धेरै पटक हाम्रो यो च्यानलमा कुराकानी गरिसक्नु भएको छ। सिधै कुराकानीमा जान चाहन्छु। स्वागत छ आशा यहाँलाई सम्पूर्ण मिडियामा।
हजुर, thank you so much, thank you so much.
अब यो फागुन 21 गते चुनाव हुने भनेर त जो अन्तरिम सरकारका प्रमुखहरूले होइन, जो मन्त्रीमण्डलले घोषणा गरिसकेको अवस्थामा छ। अस्ति जो जेनजी आन्दोलन पश्चात त फागुन 21 मा चुनाव हुन्छ कि जस्तो त महसुस त भएको थियो सर्वसाधारण जनतालाई होइन। तर अहिले पछिल्लो चरणमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जो हिजोको सत्तामा हुनुहुन्थ्यो, हिजो जेनजी आन्दोलन दबाउनमा उहाँहरूकै हात हुनुहुन्थ्यो र दुई चार दिन लुकेर बसेको जस्तो अवस्था आउँदा पनि पछिल्लो चरणमा त खुल्लम खुल्ला चुनौती दिँदै एकदम स्टेज कार्यक्रमहरूमा चुनाव हुँदैन, प्रतिनिधि सभाको जो संसद पुनर्स्थापना भयो भने भयो, नत्र भने यो चुनाव गरेर कुनै अर्थ राख्दैन भनेर जो हिजो जेनजी आन्दोलन दबाउनलाई भूमिका खेलेकै जो पार्टी त्यसैका नेतृत्वहरूले खुल्ला रूपमा यो अहिले अन्तरिम सरकारलाई च्यालेन्ज दिइराखेको अवस्था छ नि। अब फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन यहाँबाट जमासिंह?
फागुन 21 गते चुनाव हुने सम्भावना एकदम धेरै न्यून छ,
कसरी?
किनकि अब जुन खालको शक्ति सङ्घर्ष अहिले नेपालमा चलिरहेछ त्यो शक्ति सङ्घर्ष एक हिसाबले त्यो सेटल नभइकन पोलिटिक्स चाहिँ राजनीति चाहिँ नर्मल कोर्समा आउँदैन। चुनाव भनेको एउटा नर्मल कोर्समा गर्ने कुरा हो। जब शक्ति सङ्घर्ष भइराखेको हुन्छ त्यो बेला निर्वाचन भनेको काहीँ पनि हुँदैन विश्वमा। त्यो बेला त नियम कानुन संविधान विधान यो कुनै पनि कुराले त्यो बेला लागु हुँदैन। एक किसिमको आवश्यकताको सिद्धान्त भन्ने कुरा प्रतिपादन गर्छ। एउटा शक्तिले देशलाई चाहिँ अगाडि बढाएको बढाएकै गर्छ, समाजलाई। त्यो भएको हुनाले अहिले जुन शक्ति सङ्घर्षको उत्कर्षमा नै पुगेको छैन। अब जेनजी आन्दोलन जुन थियो त्यो त एउटा ब्रस्ट हो, त्यो एउटा विस्फोटन हो। त्यसले सबै शक्ति केन्द्रहरूको आफ्नो आफ्नो स्वार्थ, राष्ट्रिय शक्ति केन्द्रहरूको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आफ्नो आफ्नो स्वार्थलाई एक्सपोज गरायो। जनतामा चाहिँ त्यसले छत्ताछुल्ल बनाएर बाहिर ल्याए। हुँदा हुँदा तिब्बती दलाई लामाको हैन सरकारको समेत यहाँ इन्ट्रेस्ट रहेछ नेपालमा भन्ने कुरा देखे। अब सानातिना शक्तिहरूदेखि सबैको आफ्नो आफ्नो स्वार्थ चाहिँ नेपाललाई लिएर उनीहरूको जुन स्वार्थ त्यो पोलिटिक्स जुन हिजो उनीहरूले गोप्य रूपमा नदेखिने हिसाबले कोभर्टली गुपचुप रूपमा त्यो खेल खेल्थे, त्यो त जेनजी आन्दोलनपछि त्यो सबै बाहिर आयो। त्यो सेटल भइसकेको छैन नि। त्यो अब शक्ति सङ्घर्ष त उत्कर्षमा पुगिसकेको छैन। क्लाइमेक्समा पुगेर जब त्यो चाहिँ एउटा सेटलमेन्टमा जान्छ त्यसपछि त्यहाँ कोही जित हुन्छ कोही हार हुन्छ। शक्तिको सङ्घर्षमा त विन विन भन्ने कुरा त खालि भन्नको लागि मात्रै हो। एउटा शक्ति स्थापित हुनको लागि अर्को शक्ति विस्थापित हुनुपर्ने हुन्छ। त्यो उत्सर्गमा पुगिसकेकै छैन। त्यो पुगिसकेपछि मात्रै न यो अहिलेको यो चुनावी प्रक्रिया अगाडि बढ्न सक्छ।
सम्माननीय राष्ट्रपतिज्यूले त अहिले पछिल्लो चरणमा जो शक्तिमा रहेको देख्ने राजनीतिक दलका जो शीर्षस्थ नेताहरूसँग छलफल गर्दै हुनुहुन्छ होइन, फागुन 21 मा चुनाव गर्न सकिन्छ कि सकिँदैन, अब सुरक्षाको दृष्टिकोणले अब कसरी अगाडि बढ्न सकिन्छ भन्दै गर्दा हिजोको एउटा प्रमुख दलमध्येका नेकपा एमाले जो उहाँको पालामा त दुईचोटि यो विघटन गरेको थियो नि यही सदन होइन, तर फेरि उहाँै त्यही पार्टीले चाहिँ अहिले सदन पुनर्स्थापना गर्नुपर्छ भन्ने हिसाबले आउँदै गर्दा त चुनाव त नहुने नै देखियो नि होइन।
हो, चुनाव अहिले कस्तो छ भने अब जस्तै अब दलहरूलाई त यो जेनजी आन्दोलनको विद्रोहले, जेनजी विद्रोहले दलहरूलाई पाखा लगाएकै हो। दलहरूलाई एक किसिमले नेपाली राजनीतिको मूल खेलबाट उनीहरूलाई किनारामा धकेलेको, बाहिर फालेकै हो। र त्यसको पनि बडो इन्ट्रेस्टिङ छ। त्यहाँ दलभित्रका प्रमुख नेता ओलीजी, शेरबहादुरजी, प्रचण्डजी मात्रै होइन, त्योभन्दा दोस्रो तहका नेता र तेस्रो तहका नेता जस्तै काङ्ग्रेसमा विश्वप्रकाशजी, गगनजी, एमालेमा हाम्रो चाहिँ भट्टराईजी, योगेश भट्टराईजी, उहाँहरूको पुस्तामाथि पनि, उहाँहरूको जेनेरेसनको लिडर्समाथि पनि आक्रमण भयो नि।
योगेश भट्टराई।
उहाँहरूको पनि घर जले, उहाँहरूमाथि पनि भौतिक आक्रमण भए। भनेपछि जनताको जुन आक्रोश चाहिँ उहाँहरूसम्म पनि त्यो आक्रोश अभिव्यक्त भयो। भनेपछि त्यो तिनवटा लिडरसिपको तिनवटा ऱ्याङ्क नै जनताको आक्रमणको तारोमा परे। भनेपछि चौथो ऱ्याङ्क त त्यहाँ छैन। अब फेरि सुशीला कोइराला सरकार, सुशीला कार्की सरकारले चुनावको नाटक मञ्चन गरेर त्यही पहिलो ऱ्याङ्कको जो जनताद्वारा तिरस्कृत भएको पहिलो ऱ्याङ्कको ओलीजी, शेरबहादुरजी र प्रचण्डजीकै राजनीति पुनर्स्थापना गर्ने हिसाबले जुन चुनाव गर्ने कुरा गर्छ भने त्यो चुनाव त हुँदै हुँदैन। त्यो चुनावको अर्थै हुँदैन। त्यो चुनाव भइहाल्यो भने पनि, कथम कदाचित भइहाल्यो भने पनि त्यो चुनावको राजनीतिक वैधता समाप्त भइसक्यो। अब त्यहाँ दोस्रो पुस्ता र तेस्रो पुस्तासम्म पनि जनताले तिरस्कार गरिसकेको राजनीतिक पुस्ताहरू त्यहाँ ऱ्याङ्क एन्ड त्यो पोलिटिकल लिडरसिपको ऱ्याङ्कमा थर्ड ऱ्याङ्कसम्मलाई मुभमेन्टले टार्गेट गर्यो। भनेपछि तिमीहरू बिदा हुनुपर्छ, तिमीहरूले यो देशलाई भलो गरेन भनेर स्पष्ट म्यासेज दिएको। अब फोर्थ ऱ्याङ्कमा त्यहाँ लिडरसिप छैन भनेपछि त यहाँ त नयाँ दलहरू, नयाँ फ्रेस पोलिटिकल मान्छे, हामीहरू जस्तो भनौँ न, अझ भन्ने हो भने हामीहरू जस्तो जो दलसँग आबद्ध छैन तर देशको बारेमा चिन्ता गरेर विगत लामो समयदेखि आफ्नो अध्ययन अध्यापन गरेका हामीहरू जस्ता अर्को जुन एउटा देशको बारेमा चिन्तन गरेका पुस्ता छ, जेनजी युवा पुस्ता लगायत हामीहरूको पुस्ता, हामीहरू जस्ताहरूबाट राजनीतिक प्रतिस्पर्धा भएर हामीहरू मध्येबाट चाहिँ संसद निर्माण हुने, सरकार निर्माण हुने वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुने हो भने पनि, कार्यकारी हुने हो भने पनि हामीहरू जस्ता एउटा बेदागी फ्रेस पुस्ताबाट चाहिँ भयो भने यो देशले निकास पाउँछ। भएन भनेदेखि त काङ्ग्रेस र कम्युनिस्टको त तेस्रो ऱ्याङ्कसम्मकालाई पनि जनताले टार्गेट गरिसकेको हो, उनीहरूलाई नै स्थापित हुने चुनाव गराएर त कुनै अर्थै छैन।
होइन, अहिले जस्तो यो जेन्जी आन्दोलनपछि त अहिले मन्त्रीमण्डल जति विस्तार भएको छ नि होइन, त्यसमा त कुनै पनि राजनीतिक दलसँग आबद्ध कोही पनि व्यक्ति देखिँदैन नि। सबै स्वतन्त्र कुनै पनि ठाउँमा आफ्नो स्किल देखाइसकेका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले त केही गर्ला नि। यति गर्दा पनि चुनाव भएन भने यो राजनीतिक वृत्तले गर्दा अब जस्तो यो सम्माननीय जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको यो घुमाइमा अथवा राष्ट्रपतिको घुमाइमा यो जेन्जी आन्दोलनको जो लिडरहरू हुनुहुन्छ नि, केमा चुक्यो सर यसमा खास, जसको कारणले गर्दा चाहिँ न चुनाव सम्भव छ, न जेन्जीको सरकार सम्भव छ होइन, न त नयाँ संविधानै अब अन्तरिम संविधानै जारी गर्न सक्ने क्षमता राख्छ। केमा चुकेछ जेन्जी आन्दोलनको जो अगुवाहरू चाहिँ?
जेनजी आन्दोलनका अगुवाहरू चाहिँ अहिले पनि सचेत हिसाबले सरकारलाई जेनजी आन्दोलनको म्यान्डेट अनुसारको काम गर्नको लागि दबाब सिर्जना गरिरहेको छ, त्यो नगरिराखेको होइन। तर त्यहाँ सुरुमा प्रारम्भमा त्यो आन्दोलनको नेतृत्वहरू पनि एकदम रोमाञ्चक भएको, शक्तिको रोमाञ्चकतामा अचानक उनीहरूलाई मिलिट्रीले, आर्मीले चाहिँ वार्तामा बोलाउने, राष्ट्रपतिले वार्तामा बोलाउने, सिंहदरबारको शीतल निवास, सिंहदरबार जङ्गी अड्डाको वरिपरि घुमिरहँदाखेरि उनीहरू पनि त्यो पावरको रोमान्टिसिजम हुन्छ नि, पावरको रोमाञ्चकता, इल्युजन, अझ त्यसलाई भ्रम भन्छौँ हामी, शक्तिको इल्युजरी भ्रमात्मक रोमाञ्चकतामा उहाँहरू केही समय फसेकै हो। तर बिस्तार बिस्तार त्यो पावरभित्रको त्यो खेल हुन्छ नि, यो त्यो उहाँहरूलाई बिस्तार अनुभूति भएर अब त्यहाँ दबाब बढाउनु पर्ने परिस्थितिहरू बनिराखेको छ। अब अहिले सुशीला कार्की सरकारले आजको मितिसम्म त जेनजी आन्दोलनको म्यान्डेटलाई परित्याग गरिसकेको छैन, तर सुशीला कार्की सरकारले जनताद्वारा तिरस्कृत भइसकेको दलहरूमाथि जुन सिम्पेथेटिक भ्यू राखिराखेको छ नि, अलिकति सिम्पेथी राख्ने जुन काम गरिरहेछ त्यो चाहिँ ठिक छैन। दलहरूको, पुराना दलहरूको तर्क के छ भने दलहरूको सहभागिता बिना निर्वाचनको औचित्य छैन भन्छन्। त्यो पुराना दल सहभागी नभएर के फरक पर्छ? तिनी त जनताद्वारा तिरस्कृत भइसके, तिनी सहभागी हुने, तिनी नै चुनाव जित्ने र तिनले नै फेरि राजकाज चलाउने किसिमको चुनाव गर्ने हो भनेदेखि त यो जेनजीको विद्रोह किन गर्नु पर्यो? सेप्टेम्बर रेभोल्युसन किन चाहियो? त्यो त 2 वर्षपछि त रेगुलर इलेक्सन, 2-3 वर्षपछि त रेगुलर इलेक्सन त 84मा त आउँदै थियो। भनेपछि अहिले त यो 30 वर्षमा 35 वर्षमा दलले यो देशलाई जसरी बन्धक बनाए, दल र दलका नेताले जसरी बन्धक बनाए, त्यसबाट मुक्ति दिने कुरा पो जेनजी मुभमेन्टको म्यान्डेट हो त, चुनाव गराउने म्यान्डेट होइन नि त। चुनाव त जम्मा एउटा घटना हो।
अब त्यो जसरी उनीहरूले देशलाई बन्धक बनाएर कङ्गाल बनाए, देशलाई रसतालमा पुर्याए, त्यसबाट चाहिँ मुक्ति नपाउने अनि फगत एउटा निर्वाचन हुए भएर फेरि यही अनुहारहरूले फेरि नयाँ म्यान्डेट लिएर नयाँ ढङ्गले यिनीहरू नै नवीकृत भएर आएर फेरि पुरानै गोलचक्करको भ्रष्टाचार, पुरानै गोलचक्करको देशलाई बन्धक बनाउने, पुरानै उनीहरूको चरित्र फेरिनेवालामा छैन। अहिले उनीहरूको चौथो ऱ्याङ्क त्यहाँ फोर्थ ऱ्याङ्क देखिएको छैन। फोर्थ ऱ्याङ्क त इन्भिजिबल छ त्यहाँ पनि, तर थर्ड ऱ्याङ्कसम्मको गगन, विश्वप्रकाश, योगेश भट्टराई, रामकुमारी झाँक्रीसम्मको ऱ्याङ्क चाहिँ त्यहाँ भिजिबल छ। त्यो ऱ्याङ्कलाई पनि त जनताले तिरस्कार गरेको हो नि त, उनीहरूमाथि पनि जनताले आक्रोश पोखेको हो नि। भनेपछि त्यो ऱ्याङ्कको लिडरसिप नै, त्यो ऱ्याङ्कको लिडरसिपमा काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका नेतृत्व हस्तान्तरण हुने परिस्थिति पनि छैन। उनीहरू आफ्नै नेतृत्वबाट अक्षम, उनीहरूभित्रकै असक्षम जनताद्वारा तिरस्कार गरिसकेको नेतृत्वबाट त उनीहरूले आफ्नो पार्टीको बागडोर उनीहरूले लिन सकिरहेको छैन। त्यति कमजोर र त्यति चाहिँ निरीह भएर बसिरहेछ तिनीहरू। अझै पनि त्यही जनताद्वारा तिरस्कारमा परिसकेका नेताहरूको कृपामा पार्टीको बागडोर, पार्टीको आधिकारिकता, प्राधिकार पाउँछ कि भनेर अझ पार्टीको नेताहरूको घर घरमा चाकडी मारिराखेको यो गगन पुस्ताले देश जुन भट्खालोमा गइरहेछ, अहिले जुन अवस्थामा देश पुग्यो 35 वर्षमा, त्यहाँबाट देशलाई मुक्त गर्न सक्छ भन्ने कुरा त कसले विश्वास गर्ने? त्यसले गर्दा चुनाव होइन, नयाँ नेतृत्वहरूको विकास हुनुपर्ने मुलुकमा, फ्रेस लिडरसिप, क्यापेबल।
फ्रेस लिडरसिप ल्याउनकै लागि पनि त चुनावै चाहिएला नि होइन? जस्तो कि अब जस्तो यो जेनजी आन्दोलन गर्दै गर्दा जेनजीको अगुवाहरूले भन्ने गर्थ्यो कि राजनीतिक दलविहीनको कल्पना गरेको थियो नि उहाँहरूले त होइन?
चुनाव किन
तर अन्तिममा आएर त उहाँहरूको पनि जेनजीको समूहमा गुट उपगुट निस्किँदै गर्दाखेरि त अन्तिममा त दल त चाहिएको रहेछ त होइन? विश्व राजनीति, विश्व नै चाहिँ राजनीतिक दलले सञ्चालन, राज्य सञ्चालन नै राज्य के अरे राजनीतिक दलले सञ्चालन गरिराखेको छ भने नेपालकै सन्दर्भमा चाहिँ राजनीतिक दल बाहेककोले त सञ्चालन त नगर्ला। त्यही पनि संविधान 2072 मानेर गइसकेपछि त पुरानो नयाँ दल त चिन्दैन त संविधानले त होइन?
होइन, राजनीतिले चिन्छ नि त। संविधानले त केपी ओलीलाई प्रधानमन्त्री नै मानिराखेको थियो नि। संविधानले त के अरे हाम्रो रामचन्द्र पौडेललाई राष्ट्रपति नै मानिराखेको थियो नि। तर आन्दोलन र राजनीतिले त उनीहरूलाई लुक्नुपर्ने, भाग्नुपर्ने बनायो नि त। त्यो संविधान कानुन एउटा कुरा हो, आन्दोलन राजनीति अर्को कुरा हो।
हो, यही कुरामा चाहिँ जो हिजो सत्ता सञ्चालन गर्दै गर्दा जेनजी आन्दोलनको जो 23 र 24 को आन्दोलनमा जसरी गोली चल्यो नि होइन, त्यसको मुख्य जिम्मेवार त गृहमन्त्री हो, सञ्चार मन्त्रीदेखि लिएर देशको बागडोर सम्हाल्ने हिसाबले त प्रधानमन्त्रीको हात छ। त्यो नेतृत्वकर्तालाई चाहिँ अहिलेको सरकारले त कारवाही गर्नुपर्ने होइन त? कारवाही गर्न नसकेपछि त उहाँहरू पनि अब चुनावमा लड्न पाउने भन्ने नै त होला नि होइन?
अब त्यसमा अहिले त्यो छानबिनको लागि आयोग बनाएको छ गौरीबहादुर कार्कीको संयोजकत्वमा।
होइन, उहाँहरूले त कमसेकम कारवाहीको दायरामा ल्याउँदै गर्ने, छानबिन गर्दै गर्ने, रिपोर्ट बनाउँदै गर्नु, प्रतिवेदन बनाउँदै गर्नुपर्ने होला नि। त्यो नगरेको अवस्थामा त फेरि पनि यो आयोगले पनि प्रतिवेदन त पेस गर्ला होइन, भोलि कार्यान्वयन हुने त देखिँदैन नि त।
त्यो अहिले हो। अब यो
त्यो अवस्थामा त जेनजीको भोलि चुनावी सहभागिता, हामी चुनावमा जाँदैन नजाने भन्ने अभिव्यक्तिहरू दिँदै गर्छ जेनजी टिमहरूले होइन, त्यो समूहले।
अब यहाँ
अब त्यो अवस्थामा चाहिँ अनि फेरि पुरानै राजनीतिक दलले नै लड्ने भयो त चुनाव त,
एकदम यहाँले बडो महत्त्वपूर्ण कुरा ल्याउनु भयो कि यदि यो सुशीला कार्की सरकारले, सुशीला कार्की सरकारले घुमाई फिराई अनेक षड्यन्त्र गरेर त्यही पुराना जनताद्वारा तिरस्कार गरिसकेका, तिरस्कृत भइसकेका दल र दलका नेताहरूलाई फेरि उनीहरूको लुटको स्वर्गमा फर्काउनको लागि फेसिलिटेट गर्ने काम मात्र गर्यो भने सुशीला कोइराला सरकारको क्याबिनेटका सबै मिनिस्टरहरूदेखि लिएर पुराना दल र पुराना दलका भ्रष्ट नेताहरूलाई जनताले कारवाही गरेर देश निकाला गर्छ।
सम्भव छ यो?
सम्भव छ।
यो त यसको लागि फेरि अर्को आन्दोलनको आवश्यकता पर्ला नि। नेपाल जहिले पनि आन्दोलन नै मात्र गरिराख्ने हो।
नेपालमा आन्दोलन विश्वलाई यो आन्दोलन र जनताको सङ्घर्षले नै बचाउने हो। म फेरि तपाईँले अघि बडो महत्त्वपूर्ण ठाउँमा ल्याउनु भएको छ कि सुशीला कार्की गभर्मेन्ट षड्यन्त्र गरिरहेछ। यो षड्यन्त्रको मूल्य यो क्याबिनेटको मन्त्री प्रधानमन्त्रीहरू पनि यो देशबाट भाग्नुपर्ने अवस्था आउँछ। यो चाहिँ बुझिराखेको हुन्छ, अहिले नै बुझिराखेको हुन्छ।
हिजो जेनजीहरूले पनि त्यस्तो खाले कुराकानी गर्दै गर्दा नेपालका भ्रष्टाचारी जो छ होइन, भ्रष्टाचारीमा परेका कुनै पनि काण्डमा परेका जो नेताहरूलाई चाहिँ देश निकाला गर्छौँ, कारवाही गर्छौँ भनिराख्दाखेरि जेनजी आन्दोलन नै अहिलेसम्म आउँदा त हिजो आफ्नै टिमलाई भुट्न लाउने नेतृत्व नै अहिले खुल्लाम खुल्ला च्यालेन्ज दिइराखेको अवस्था छ भने सुशीला कार्कीको जो आयोग बनेको छ नि 3 सदस्यीय, यसले पनि कारवाही त गर्ने छाँटकाँट त देखिएन। भोलि फेरि अर्को टिम आयो भने त्यही हो, अब त्यो अघिको जस्तो 2-4 दिन कारवाही गर्छौँ भने, देश निकाला गर्छौँ भन्ने, पछि फेरि सहमति पनि आउने। माया र पिरतीको पनि राजनीति अलिअलि मिसिएको देखिएको छ क्या नेपालमा।
यो
यो बाँडीचुडी खाउँ न होइन, 2-4 दिन चाहिँ अब लड्या जस्तो भिड्या जस्तो अहिले त त्यो देख्छौँ नि हामीले त।
नेपालको राजनीतिक क्रान्तिहरूमा 7 सालदेखि नै यो जनतालाई धोका दिने क्रम चलिआएको हो। त्यही भएर जेनजी आन्दोलनमा राजनीतिक दल बिना युवा पुस्ताको नेतृत्वमा आन्दोलन भएको हो। किनभने दल र दलका नेताहरूले जनतालाई जहिले पनि उपयोग गर्ने, ठग्ने र आफू शक्तिमा पुगिसकेपछि आफू जनतालाई बिर्सिने यो 7 सालदेखिको यो जुन एउटा कुकृत्य छ त्यसको अन्त्यको लागि नै जेनजी आन्दोलनमा कहीँ दल र दलका नेताहरू थिएनन्। जनताको स्वतःस्फूर्त अथवा जेनजी युवा पुस्ताको नेतृत्वमा सबै पुस्ताहरू, जेन वाई, जेन एक्स, सबै पुस्ताहरू, बेबी बुमर पुस्तादेखि सबै पुस्ताहरू सहभागी भएर आन्दोलनलाई सफल पारे। र अहिले यो आन्दोलनलाई तुहाउनको लागि यो कार्की क्याबिनेट, कार्की सरकार षड्यन्त्र गरिरहेको देखिरहेको छु, जुन तपाईँले भन्नुभएको कुरा सत्य हो। कार्की सरकारले यो बुझ्नुपर्छ कि ओली सरकार जतिको संवैधानिक वैधता र राजनीतिक शक्ति ताकत भएको यो कार्की सरकार होइन, यो अन्तरिम सरकार हो। यसको ताकत ओली सरकारको जति छैन। ओली सरकार खराब होस्, खराब थियो, तर उसको आफ्नो एउटा चुनावी वैधता र संवैधानिक वैधता थियो। यो त एउटा आवश्यकताको सिद्धान्तको आधारमा बनाएको र जेनजीको आन्दोलनको म्यान्डेट नै यसको ताकत हो। तर त्यो म्यान्डेटलाई छोडेर यो षड्यन्त्रमा जान्छ भने सुशीला कार्कीले बुढेसकालमा सुशीला कार्की र सुशीला कार्की सरकारको क्याबिनेटमा बसेकाहरू पनि पुरानै लोभी पापी, पुरानै भ्रष्ट नेताहरू जस्तै नै यिनीहरू पनि यो देशबाट लखेटिने दिन आउँछ। यो चाहिँ धेरै धेरै समय छैन, यो लखेटिने दिन आउँछ, मलाई त्यो लाग्छ।
जस्तो यो सुशीला कार्कीकै अहिले यो अन्तरिम सरकार चल्दै गर्दाखेरि हिजो जेनजी आन्दोलनमा पनि एउटा ग्रान्ड डिजाइन इन आइएनजीको डिजाइनमा भएको भएर त्यो जो जो लिस्टमा छ त्यो लिस्टमा पर्नेहरू नै अहिले क्याबिनेटमा परेको छ भनेर त दुर्गा प्रसाईले त खुल्ला रूपमा उहाँले आफ्नो स्पिचहरूमा भनिराख्नु भएको छ होइन। के यो सत्य हो? त्यही भएर चाहिँ यो सरकार खासै अब आइएनजिओले नै चलाएको, एनजिओले नै चलाएको भएर हिजो नै अब रेडिमेड टिमहरू थियो, अब यहाँ छलफल गर्दै जाँदाखेरि बिस्तार बिस्तार मन्त्रीमण्डलमा त्यही रेडिमेड लिस्टका टिमहरू नै पर्यो। त्यो कारणले गर्दा यसले केही गर्न सक्दैन र चुनाव हुँदैन, राजनीतिक दल आउने हो, राजनीतिक दल आउने बित्तिकै अब सर्वोच्च अदालतमा पनि अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा होइन 5-6 वटा त भइसक्यो अब त्यहाँ पुनर्स्थापनाको लागि भनेपछि उहाँहरू पहिला नै यो ग्रान्ड डिजाइनमै गरेको हो, यो आइएनजीको चलखेल नै हो सर यो। त्यसले गर्दा यो सरकार
अब यो तपाईँले बडो गम्भीर,
जेनजीको माग अब सम्बोधन भएन के वास्तवमा।
अब तपाईँले यो गम्भीर विषय उठाउनु भयो। अब यो विषयमा त नेपालमा भयङ्कर संवाद हुनुपर्ने विषय हो। यसलाई हामीले जियोपोलिटिक्स एन्ड इन्टरनेसनल रिलेसन भन्ने एउटा विषय हुन्छ नि, भू राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध। यो त अहिले यो त महत्त्वपूर्ण विषय हो नि। कुनै पनि विश्वका कुनै पनि राज्य उसको भू राजनीतिक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धबाट निरपेक्ष भएर उसको देशभित्र कुनै पनि घटनाहरू घट्दैन, कुनै पनि घटना घट्दैन त्यो निरपेक्ष भएर। अमेरिकामा पनि, अमेरिका जस्तो देशमा पनि ऊ सुपर पावरै भए तापनि, चाइना जस्तो सुपर पावर देशमा पनि त्यहाँ भएका राजनीतिक घटनाहरूको पछाडि भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध काहीँ न काहीँ जोडेको हुन्छ। हाम्रो जस्तो सानो मुलुक र एउटा कमजोर मुलुकमा त अन्तर्राष्ट्रिय शक्ति र भूराजनीतिको दबाव र प्रभाव त अधिकतम हुन्छ। त्यसको प्रभाव खालि आन्दोलनमा मात्रै हुँदैन, त्यसको प्रभाव यो क्याबिनेट फर्मेसनमा पनि हुने भयो, गभर्मेन्टको डिसिजन्सहरू निर्णयहरूमा पनि हुने भए। त्यो त स्वाभाविक राजनीतिमा त्यति ठुलो माथापच्ची गर्नुपर्ने विषय होइन, ती सबै स्वाभाविक हो। अहिलेको झन् यो भूमण्डलीकृत विश्वमा त्यो बिना त्यसको निरपेक्ष भएर हाम्रो समाज चल्न सक्दैन। अहिले यो टेक्नोलोजीको कन्भर्जेन्स भयो र यो मार्केटको जुन लेभलमा कन्भर्जेन्स भएको छ, विचारमा जुन लेभलको कन्भर्जिङ भएको छ, त्यसले त कोही पनि निरपेक्ष भएर बस्न सक्दैन। सवाल के हो भनेदेखि ती सबै कुरालाई आफ्नो मुलुकको हितको लागि र जनताको हितको लागि प्रयोग गर्न सक्छ कि सक्दैन। यो सुशीला कार्की गभर्मेन्टसँग त्यो कम्पिटेन्सी, त्यो दक्षता, क्षमता छ कि छैन भन्ने कुरो, क्यापेबिलिटी भन्छ नि, देशसँग त्यो आन्तरिक रूपमा हामीसँग त्यो क्षमता छ कि छैन। हामीसँग हाम्रो देशलाई हाम्रै सिंहदरबार, हाम्रै प्रशासनिक केन्द्र, हाम्रै सर्वोच्च न्यायालय, हाम्रै विधायक संसद बचाउने सक्ने क्यापेबिलिटी त छैन रहेछ नि त। त्यो पनि के कसको हातबाट बचाउनु पर्ने? जेनजी पुस्ताबाट भनिएको जेनजी पुस्ता, 28 वर्षभन्दा मुनिका पुस्ता, जसको हातमा कुनै हतियार छैन, अनआर्म्ड, उनीहरू भित्र जे भए पनि बाहिर त रूप त त्यही हो नि, बाहिर रूपमा त त्यही हो नि कुरा, भित्र जे भए पनि त्यो रूपमा जे देखिएको कुरो के भनेदेखि हतियार बिनाको शान्तिपूर्ण आन्दोलनमा आएको, स्कुल ड्रेस, कलेज ड्रेस सहित आएको 28 वर्षभन्दा मुनिका युवाहरूको जेनजी पुस्ताका नेतृत्वमा भएको आन्दोलनले यो देशको प्रशासनिक केन्द्र सिंहदरबार, विधायकको केन्द्र संसद भवन र न्यायालयको केन्द्र सर्वोच्च न्यायालय, जुन तिनटै संस्थालाई देशको सबैभन्दा पावरफुल संस्था सङ्गठन तपाईँको नेपाल आर्मीद्वारा सुरक्षा प्रदान गरिएका संस्थाहरू जलाइदिए, ध्वस्त बनाइदिए। भनेपछि हाम्रो एज ए स्टेट आफ्नो डिटेरेन्स क्यापासिटी भन्छ नि, आफ्नो डिटेरेन्स, आफ्नो चाहिँ रक्षा गर्न सक्ने ताकत त हाम्रो त छैन रहेछ। विदेशी सेनाको अगाडि त हामी त एक मिनट पनि नटिक्ने रहेछ, जबकि आफ्नै देशका 28 वर्ष मुनिका चाहिँ युवाहरूले दुई चार घन्टामा हाम्रो देशका त्यस्ता प्रधान प्रधान संस्थाहरू चाहिँ ध्वस्त बनाइदियो भनेपछि क्यापेबिलिटीको सवालमा त हामी त खत्तम रहेछ, एकदम न्यून रहेछ। भनेपछि अब त्यसका साथसाथै अब बाँकी जुन विश्वको जहाँ राजनीतिक दबाब प्रभावहरू छ, त्यो दबाब प्रभावलाई आफ्नो मुलुकको हितमा र जनताको हितमा प्रयोग गर्न सक्ने ताकत त यो जेनजी म्यान्डेट, जेनजी आन्दोलनको म्यान्डेटबाट यो सुशीला कार्की सरकारले प्रयोग गर्नु पर्यो नि। तर त्यो ताकत देखाउनुको सट्टा सुशीला कार्की सरकार चाहिँ कहाँ षड्यन्त्र गरिरहेछ भने डराएर, ओलीजीको धम्कीबाट डराएर, प्रचण्डको षड्यन्त्रबाट डराएर, देउबाको कुटिलताबाट डराएर त्यही काङ्ग्रेस र कम्युनिस्टहरूको सडै गलेका नेताहरूलाई फेरि उनीहरूकै हिजोको लुटको स्वर्गमा फर्काउने षड्यन्त्रमा लागिरहेको भनेपछि यो सरकार त निर्लज्जको सरकार हो। यिनले त अहिले तुरुन्तै राजीनामा दिएर यिनी त मैले सकेन भन्नुपर्छ। तर यिनले चाहिँ त्यो सकेन भन्नुको सट्टा अझ यिनी आजकल जेनजी युवा पुस्ताहरूमाथि अझ धरपकड गर्ने, पक्राउ गर्ने, यिनको त विनाशकाले विपरीत बुद्धि भनेर भने जस्तो यिनको त बुद्धि नै विपरीत हुन थालिसक्यो। यस्तो अवस्थामा आइसक्यो। यो अवस्थाले त तपाईँले भने जस्तै निर्वाचनको त कहीँ पनि सम्भावना त देखिरहेको छैन। त्यसको सट्टा
अब हिजोको जेनजी आन्दोलनकारीहरू नै होइन, जो आफ्नो माग पुरा भएको छैन, अब जस्तो हिजोको जो आदेश दिने मान्छेहरूलाई पक्राएर यहाँ कारवाही गर्नुपर्छ। अरे माइतीघर मण्डलामा चाहिँ जो पनि स्वतन्त्र नागरिकले आफ्नो अभिव्यक्ति दिन सक्ने ठाउँमा राष्ट्रिय झन्डा बोकेर प्रदर्शन गर्छ, माग पुरा भएन होइन, शहीदहरूको सपना पुरा भएन, कारवाही हुनु पर्यो भन्दा त्यही जेनजी आन्दोलनकै सरकारले झन् धरपकड गरिराखेको अवस्था छ।
र आज माइतीघर मण्डला वा जसलाई हामी नेवार जनताले फिबख्या भन्छ, फिबख्यालाई आज फेरि राजनीतिक रूपमा तपाईँको निषेध त्यहाँ चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था, अप्रत्यक्ष रूपमा निषेधाज्ञा जारी गरेको अवस्था भयो।
अब हिजोको सरकारले त्यस्तो निषेधाज्ञा जारी गरेको, यहाँ नगर त्यो नगर, 5 जनाभन्दा नआइज भन्दा त त्यत्रो आन्दोलन आउँछ भने यो सरकारले बुझ्न नसकेको अथवा बुझेर पनि अब यसलाई दमन गर्न सकिन्छ, अब हिजोको आक्रोशहरू साम्य भइसक्यो भन्ने हिसाबले फेरि पुरानै राजनीतिक दलका व्यक्तिहरूकै हातमा चाहिँ पुऱ्याइदिउँ न यो सत्ता भन्ने हिसाबले चलखेल हो यो।
हो त्यही षड्यन्त्र। यो सरकार डरायो, यो सरकार पूर्ण रूपमा डरायो। सुशीला कार्की सरकार पुरै भयभीत भएर खुट्टा कमाइराखेको छ। यिनी पुराना त्यो षड्यन्त्रकारी दलका अगाडि डराए र आज त्यो दलका नेताहरूलाई खुसी बनाउनको लागि जुन जनता, जुन अबोध युवा युवतीले ज्यानको आहुति दिएर गोली थापेर जुन नेपालमा जेनजी पुस्ताको आलो रगतमाथि बनेको यो सरकार, त्यही जेनजी पुस्ताको रगत र शहीदहरूलाई गद्दारी गरेर तिनीहरूमाथि धोका दिएर र त्यो आन्दोलनको म्यान्डेटलाई पुरै कुल्चेर यो हिजोका भ्रष्ट निकम्मा दल र दलका नेताहरूको अगाडि लम्पसार परेर आत्मसमर्पण गर्ने बाटोमा यो सुशीला कार्की सरकार गयो। त्यही भएर सबभन्दा बढी दण्डित हुनुपर्ने यो सुशीला कार्की सरकार दण्डित हुनुपर्ने अवस्था अहिले देखिरहेछ। किन यो त महागद्दार निस्क्यो, गद्दारको पनि महागद्दार, बदमासको पनि महाबदमास, भ्रष्टको पनि महाभ्रष्ट, कायरको पनि महाकायर, नालायकको पनि महानालायक, यो कुलाङ्गारमा पनि महाकुलाङ्गार निस्किए।
अब आलो पालो हुने भयो।
जसै जुन जेनजी आन्दोलनले जुन म्यान्डेट दिएको छ त्यो अनुसार ऊ चल्न सक्नु पर्थ्यो नि त, हैन। उल्टो अहिले जेनजीका युवा भाइ बहिनीहरूमाथि दमन गर्ने र फिबख्या माइतीघर मण्डलमा निषेधाज्ञा जारी गर्ने, अप्रत्यक्ष निषेधाज्ञा जारी गर्ने। यहाँलाई सम्झना होला, कुनै बेलामा त्यो निषेधाज्ञा तोडेको हाम्रो सङ्गठनले हो, यङ इन्डिजिनियस लिगले आन्दोलन गरेर हामीले तोडेको थियो। त्यो बेला चाहिँ गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थियो। हामीले आन्दोलन गरेर यङ इन्डिजिनियस लिग YIL को विद्रोह प्रतिकारबाट खुलेको माइतीघर मण्डलाको निषेधाज्ञा अहिले यो सरकारले फेरि त्यहाँ निषेधाज्ञा जारी गर्छ भने हामी यो सरकारलाई पनि यो अहिलेको नालायक, यो कुलङ्गार, यो पतित, यो अहिलेको जुन सुशीला कार्की सरकारलाई, सरकार र तिनका क्याबिनेटका साथीहरूले पनि हामी यो देशबाट लखेट्नुपर्ने अवस्था चाहिँ आउने स्थिति देखियो। किन यिनीहरू महागद्दार गद्दारी गर्नेतिरमा यिनीहरू गइराखेको देखिरहेको छ।
आयोग बन्यो भने यो प्रतिवेदन सार्वजनिक हुने स्थिति देखेन हामीले, होइन?
आयोगलाई कारवाही गर्ने म्यान्डेट छैन। जम्माजम्मीका आयोगलाई यति सत्य तथ्य खोजेर सरकारलाई प्रस्तुत गर्ने सम्मको म्यान्डेट छ।
होइन, उहाँले त आयोगले त सिफारिस गरे पनि यो सरकारले जस्तो 62-63कै कुरा गरौँ न, होइन, रायमाझी आयोगले पनि प्रतिवेदन त सरकारले त बुझाएको थियो नि त 62-63 पछि बनेको सरकारलाई, तर त्यो प्रतिवेदन सार्वजनिक नहुँदै होइन फलानु फलानुलाई चाहिँ कारवाही गर्नु भनेर तोकेरै प्रतिवेदनमा लेख्दा पनि सार्वजनिक भएन र कारवाहीको त कुरै छोड्दैन। अब यो अहिलेको आयोगले पनि त्यस्तै होला, होइन?
यो आयोग त, यो आयोगको प्रतिवेदन आउँछ कि आउँदैन त्यो ठेगान भएको छैन अहिले, किन आयोगमाथि नै आक्रमण सुरु भयो
किनकि अहिलेसम्म जो अनुसन्धानमा बोलायो भन्ने नै सुनेको छैन हामीले।
छैन। आयोगमाथि नै आक्रमण सुरु भइसक्यो केपी ओली मार्फत, र त्यसले
केपी ओलीजीले त भन्नुभयो यो बनेको आयोगमा म खुरुखुरु जान्छु, लुरु लुरु जान्छु, होइन, म बयान दिनै जाँदैन भनेर उहाँले त खुल्ला चुनौती दिइसक्नुभयो।
अनि केपी ओलीको धम्कीको, केपी ओली जस्तो सबैभन्दा महाभिलेन यो नेपाली राजनीतिमा युवा पुस्ताले, नेपाली आमाको सबभन्दा युवा पुस्ता जेनजी समूहले भिलेन प्रमाणित गरेको, खलनायक प्रमाणित भएको नेपाली राजनीतिको खलनायकको धम्कीबाट डराएर जेनजी आन्दोलनको रगत, जेनजीका पुस्ताले जुन रगत बगायो त्यसमा धोका दिने र शहीदहरूमाथि धोका दिने, म्यान्डेटलाई, जेनजी आन्दोलनको म्यान्डेटलाई तिरस्कार गर्ने, त्यसलाई समाप्त पार्ने र अझ यही नालायक यो खलनायकहरूलाई पुरानै उनीहरूको लुटको स्वर्गमा पुनर्स्थापित गर्नको लागि षड्यन्त्र, भित्रभित्र षड्यन्त्र गर्ने सुशीला कार्की सरकार सबैभन्दा दण्ड भोग्नुपर्ने यही सरकारले देखिराखेको छु म। अब यदि यिनका बुद्धि चाहिँ फिरेन भने, यिनका अहिले जुन विनाशकाले विपरीत बुद्धि चलिरहेछ, यो बुद्धि यिनको चाहिँ विपरीतबाट फेरि उल्टो घुमिराखेको बुद्धि सुल्टो नघुमेको अवस्थामा छैन भने यिनी पनि दण्डित हुने अवस्था छ। मलाई लाग्दैन कि यो यिनीहरूको षड्यन्त्रबाट नेपाली जनतामा जुन चेतना जेनजी आन्दोलन पश्चात उभार भएको छ, त्यो चेतना मण्डलामा निषेधाज्ञा जारी गरेर त्यो चेतनाको उभारलाई निषेध गर्न सक्छ जस्तो मलाई लाग्दैन।
अब केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सन्दर्भमा टिप्पणी तपाईँले गर्दै गर्दाखेरि केपी ओली दुईवटा धार भएको तरवार चलाउनुहुन्छ र आफ्नै गर्दनमा गिर्छ भनेर तपाईँले बेला बेलामा भन्दै गर्दा हिजो अब इन्डियाले नाकाबन्दी गर्दा त फेरि राष्ट्रिय नायकै हो नि उहाँ, होइन? अहिले चाहिँ कसरी भिलेन भयो तपाईँको नजरमा यो?
अनि त्यो बेला पनि उसले दुई धारे तरबार चलाएको थियो नि। मैले त्यही बेला भनेको थिएँ कि केपी ओलीले त्यही बेला उसलाई दुनियाँले नायक मानिराखेको बेलामा मैले के भनेको थिएँ भने केपी ओली दुई धारको टु एज सोर्ड चलाउँछ, दुई धारे तरबार चलाउँछ र प्रत्येकचोटि त्यो तरबार चाहिँ उनकै घाँटीमा आउँछ भनेर भनेको थिएँ। तिनचोटि भयो उनको घाँटीमा। यो जेनजी आन्दोलनमा पनि उनले दुई धारे तरबार चलाएको हो नि, दुई धारे तरबार। त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि उनले दुई धारको तरबार चलाएको। त्योभन्दा अगाडि दुई धारको तरबार उसले देशभित्रको शक्तिहरूको अगाडि मात्रै त्यो तरबार चलाउँथ्यो। त्यो बेला त त्यो तरबारले उसको घाँटीमा प्रहार भएको थियो, प्रहार भए पनि अलिअलि घाउ मात्रै लाग्ने गरी प्रहार भएको थियो। तर योपल्ट चाहिँ उनले त्यो दुई धारको तरबार चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको अगाडि चलाउँदाखेरि चाहिँ त्यसले ठुलै घाँटी छिनिसकेको छैन, तर घाँटीमा उनको आफ्नो घाँटीमा निकै ठुलो चोट चाहिँ लागेको छ। तर अब यो यस्तै तालले अहिले केपीको जुन एउटा शक्ति उन्मादक पावर एरोगेन्स भन्छौँ हामी यसलाई, त्यो पावर एरोगेन्स उनले देखाइराख्ने हो भने र केपीको त्यो पावर एरोगेन्समै सबै सुशीला कार्की सरकार समेत त्यही पावर एरोगेन्सलाई नै अझ रिइन्फोर्स गर्ने, त्यसलाई नै बढावा गर्ने, त्यसलाई नै मजबुत गर्ने हिसाबले नीतिगत निर्णयहरू गर्दै जाने र आत्मसमर्पण गर्दै जाने हो भने यी सबैलाई फेरि एउटै चाहिँ बास्केटमा लगेर हाल्नुपर्ने हुन्छ। यिनलाई फेरि एउटै चाहिँ डम्पिङ साइडमा लगेर चाहिँ यी सबैलाई एउटै ठाउँमा साइडमा लगेर डम्पिङ साइड डम्प गर्नुपर्ने अवस्था आउँछ। नेपाली जनता र अब जेन एक्स, जेन जी मात्रै होइन, जेन वाई, जेन एक्स, जेन अल्फादेखि सबैले मिलेर देशप्रेमी, देशभक्त, अब यो मुलुकलाई माया गर्ने र मुलुक बनाउन सक्ने, तपाईँ हामी जस्ता मुलुकको बारेमा निरन्तर चिन्तन गरिराख्ने शान्तिप्रिय मानिसहरूलाई पनि अहिले बडो यो सरकारले बडो आक्रोशित बनाइराखेको छ। यो एकदमै अहिलेको यो सही ढङ्गले चाहिँ यो सरकारले काम गरिरहेको अवस्था छैन।
भनेपछि यो सरकारले जेनजीको मागको सम्बोधन पनि गर्न नसक्ने, फागुन 21 मा घोषणा गरेको चुनाव पनि अब यस्तै अवस्थामा हुन नसक्ने अथवा त्यहाँ फेरि अर्को 6 महिना थप्न सक्ने टाइमिङको कुरा होला, होइन? भनेपछि संसद पुनर्स्थापनाको माग त कतिको सम्भावना छ यसमा? फेरि
संसद पुनर्स्थापना त झन् त्यो धेरै टाढाको कुरा, हुँदै हुँदैन त्यो त, हुनु पनि हुँदैन त्यो।
चुनाव पनि नहुने भनेपछि त संसद पुनर्स्थापना हुने, जेनजी आन्दोलनका आन्दोलनकारीहरू जो नेतृत्व गरिराखेको छ उहाँहरू फेरि चुनावमा पनि नजाने, आफै नजाने भनेपछि त संसद पुनर्स्थापनाको त विकल्प रहेन त।
होइन। अहिलेको अब यसमा यो एउटा विश्वमा तपाईँले यसको एउटा फ्याक्ट कुरो भनिदिउँ, विश्वमा अहिले ठुलो मात्रामा यो राजनीतिक परिवर्तन भइरहेछ। ग्लोबल अर्डर भन्छ नि, विश्व व्यवस्थामा ठुलो परिवर्तन भइराखेको छ। त्यो ग्लोबल अर्डर चेन्ज हुँदाखेरि अहिले अमेरिकाको पोजिसन कहाँ रहने, त्यो न्यू ग्लोबल अब चेन्जिङ ग्लोबल अर्डरमा, परिवर्तित विश्व व्यवस्थामा अमेरिका कहाँ रहने, चीन कहाँ रहने, सोभियत सङ्घ कहाँ रहने अथवा रुस कहाँ रहने, भारत कहाँ रहने, युरोपियन युनियन कहाँ रहने, NATO power centre power bloc कहाँ रहने, आसियन ब्लक कहाँ रहने, यी सबै प्रश्न ठुला ठुला प्रश्न अहिले छ। त्यसले गर्दा सिङ्गो अफ्रिकाको पावर ब्लकहरू कहाँ रहने ठुलो प्रश्नहरू छ। यो अनिश्चितता चलिराखेको छ। उनीहरूकै पावरमा उनीहरूको कन्फिगरेसनल पोजिसन भन्छ नि, शक्तिको विन्यासमा उनीहरूकै आफ्नो स्थान निश्चित नभइसकेको अवस्थामा नेपाल जस्तो देश, सानो मुलुकहरू, बाँकी सानो सानो मुलुकहरू त अस्थिरताको ठुलो चक्रबाट जहाँ गइराख्नुपर्ने अवस्था छ। त्यस्तो बेलामा राजनीति चाहिँ नर्मल कोर्समा अगाडि बढ्दैन। त्यसले गर्दा न संसद पुनर्स्थापना हुन्छ
सर्वोच्च अदालतले त पुनर्स्थापनाको आदेश दिएपछि त होला नि फेरि, किनकि हिजोको इतिहास त दुई दुईचोटिको इतिहास छ हामीसँग।
होइन, त्यो कुन अवस्था मैले भने त्यो हिजोको इतिहास भनेको हिजो एउटा परिस्थिति अर्कै थियो नि त, विश्व राजनीतिको परिस्थिति अर्कै थियो नि त। अहिलेको परिस्थिति भनेको अघि मैले व्याख्या गरेको जस्तो अमेरिकामा अदालत, त्यहाँ नै न्यायालय, राष्ट्रपति एक्जिक्युटिभ र यो के अरे हाम्रो पार्लियामेन्ट वा तपाईँको लेजिस्लेटिभको बिचमा शक्ति सङ्घर्ष चलिरहेछ। राष्ट्रपतिको एक्जिक्युटिभ अर्डर्सहरूलाई अमेरिकामै अदालतले उल्टाइरहेको, अदालतले दिएको म्यान्डेटहरू आदेशहरू राष्ट्रपतिले लागू नगरिरहेको, त्यहाँभित्र त आन्तरिक र बाह्य रूपमा शक्ति सङ्घर्ष यस्तो चलिरहेको छ र त्यहाँ समाज कुन स्थितिबाट चलाउने र कसरी स्थापित समाजमा नयाँ स्थिति बसाउने भनेर त्यहाँ एउटा सङ्क्रमणको एउटा दबाब त्यहाँ छ भनेदेखि हाम्रो जस्तो मुलुकमा जुन सङ्क्रमणको दबाब अहिले आयो, यो बेला सबै कुरा सहज रूपमा हुन्छ भन्ने कुरा अनुमान गर्न सकिन्न। यो बेला एउटै शक्ति यो देशमा एउटै मात्रै शक्तिशाली रूपमा यो चिजहरूलाई अगाडि बढाउन सक्ने देखिरहेको छु, त्यो भनेको नेपाल आर्मी हो। नेपाल आर्मीले बाहेक अन्यले त अहिलेको स्थितिमा न दलले, न संसद पार्लियामेन्ट त गइसक्यो, न एक्जिक्युटिभले, न सुशीला कार्कीको एक्जिक्युटिभ पावर देखिरहेछन् नि त। उनले त त्यो जेनजी आन्दोलनले खलनायक प्रमाणित गरेको र भगाएका, लखेटेका, आन्दोलनद्वारा लखेटिएका नेताहरू, अस्वीकृत जनताद्वारा अस्वीकृत भइसकेको नेताहरूको धम्कीको अगाडि डराएको छ भनेपछि यो सुशीला कार्कीको एक्जिक्युटिभ पावरमा के विश्वास गर्ने, के भरोसा गर्ने?
त्यसमा नेपाली आर्मी जो नेपाली सेना चाहिँ जो अन्तिम पावर तपाईँले त्यो देखिराख्नु भएको छ नि होइन, नेपाली आर्मीले सम्हाल्न सक्ने सम्भावना चाहिँ फेरि राजनीतिक दलबाट फेरि नेपाली आर्मीका जो सम्बन्धित व्यक्तिहरू जो नेतृत्व गरिराख्नु भएको छ उहाँहरू पनि डराउनु भयो होला नि त फेरि भित्री रूपमा त यहाँको राजनीतिक शक्तिसँग त।
होइन, आर्मीलाई
अब जेनजी आन्दोलन केही मान्छेहरू डराइरहेको छ, जेनजी आन्दोलनबाट सिफारिस गरेको नै सरकार नै डराइराखेको छ भने होइन, यो पुरानो शक्तिसँग त नेपाली सेना पनि डराएको हुनसक्छ त। उसले पनि भने जस्तो देशलाई कभर गर्न त सक्ने स्थिति कतिको देख्नुहुन्छ?
अब यहाँनिर एउटा बडो महत्त्वपूर्ण पोइन्ट ल्याउनु भयो तपाईँले। पुरानो शक्तिहरू जो जनताद्वारा तिरस्कृत भएका नेता र शक्तिहरूले जुन धम्की दिइराखेको छ, त्यो धम्की साँच्चीकै धम्की, त्यो उनको ताकत हो, शक्ति हो होइन? एक्सक्युज मी, त्यो उनको शक्ति होइन, उनको डरको अभिव्यक्ति हो। उनको डर, उनको भय चाहिँ धम्कीको रूपमा आइराखेको हो। त्यसले गर्दाखेरि यो सुशीला कार्की सरकारले तिनका धम्कीको अगाडि कुनै पनि व्यवस्था, धम्कीलाई व्यवस्था गरेर आन्दोलनको म्यान्डेट टेकेर उसले कारबाही अगाडि बढाउनु पर्थ्यो। तर त्यस्तो डराएको शक्ति, डरको अभिव्यक्तिको रूपमा आएको धम्कीको अगाडि पनि डराउने भनेपछि त यो सुशीला कार्की सरकारको त हालत धेरै कमजोर देखियो नि। अब नेपाली सेनाको सवालमा त के हो भने, सेना भनेको नेपाली सेना मात्रै होइन, कुनै पनि अमेरिकी सेना, भारतीय सेना, बङ्गलादेशी सेना, श्रीलङ्कन सेना, चिनिया सेना, सेना त मुलुक बचाउने अन्तिम शक्ति हो, अन्तिम शक्ति सेना हो। सेनाले चाहिँ दलका नेताहरूले जस्तो सबै कुरो त्यागेर छोडेर देशलाई भड्कालोमा छोडेर भाग्न सक्दैन। तपाईँ हामीले देखेको छ नि, दलका नेता त अन्तिममा त राष्ट्रपतिहरू पनि भागिदिन्छ नि त। अब अर्को चरणको आन्दोलन साँच्चैकै हामी नेपाली जनताले उठायो भने उठाउन सफल हुँदाखेरि त यो केपी ओलीहरू त भाग्छन् यिनीहरू त, यो सुशीला कार्की क्याबिनेटका मान्छेहरू पनि भाग्छन्, यिनले पनि त खुट्टा कमाइसक्यो नि, यिनको पनि त हुत्यारपन, यिनको पनि बेकामैपन त देखिसक्यो। अब त यिनी पनि त टार्गेटमा पर्छ नि त, जनताको टार्गेटमा पर्छ।
भनेपछि फागुन 21मा अन्तरिम सरकारले घोषणा गरेको चुनाव पनि नहुने, अब मानौँ न नहुने, अहिलेसम्मको अब माहौल हेर्दाखेरि अब भइहालेछ भने पनि अब त्यो पुरानै दलहरू आउने र त्यो चुनाव भएन र प्रतिनिधि सभा नै पुनर्स्थापना हुनुपर्छ भनेर त्यो पुरानो दलले भन्दै गर्दाखेरि 84मै चुनाव आइहाल्छ, अहिले नै पुनर्स्थापना गरेरै जाउँ न भनेपछि त झन् देश त लथालिङ्गै स्थितिमा जाने देखिएको छ नि।
देशमा अर्को चरणको आन्दोलन, अर्को चरणको जनदबाब, अर्को चरणको जनविद्रोह बिना यो सबै कुरा ठिक ठाउँमा आउँदैन। किनभने अर्को चरणको आन्दोलन, अर्को चरणको जनविद्रोह, अर्को चरणको जनदबाबबाट मात्रै यी सबैले गर्ने षड्यन्त्र, बाँकी यिनका षड्यन्त्रहरू पर्दाफास पराजित हुन्छ। र यिनका जुन षड्यन्त्र गरिराखेका यिनका जुन नानीदेखिको लागेको बानी जुन छ, जुन बानी अहिले यो सुशीला कार्की सरकारले पनि सरकारमा पनि सर्यो हो, त्यो षड्यन्त्र गर्ने यिनको बानीलाई धुजा धुजा पारेर पराजित गर्नको लागि अर्को चरणको जनआन्दोलन, अर्को चरणको जनसङ्घर्ष र अर्को चरणको जनविद्रोह हुनुपर्छ। यो पटक चाहिँ जेनजी सहयोगी हुनुपर्छ, जेन वाई जेन एक्सबाट यो हुनुपर्छ, जेनजीहरू सहयोगी हुनुपर्छ। जेनजीले त सहयोग गरिसके, उनले त एउटा म्यान्डेट स्थापित गरिसके, उनले एउटा मार्ग बनाइसके। अब योभन्दा बढी जेनजी पुस्ताले किन गर्नु पर्यो? अब त हामी जस्ता जेन वाई पुस्ता, जेन एक्स पुस्ताले अब यसलाई चाहिँ टेकओभर गरेर यिनका षड्यन्त्रलाई धुजा धुजा बनाएर यिनलाई धुलिसात पारेर अनि हामीले मुलुकमा एउटा नयाँ बिहानी उदय गराउनै पर्छ। त्यो मात्रै उपाय हो। यो संसद पुनर्स्थापन गर्ने, यो निर्वाचन गर्ने, यो संविधान राख्ने, यो कुनै पनि काम कुराले देशलाई बचाउन सक्दैन। नयाँ बिहानी नल्याइकन यो मुलुकले आगामी बाटो लिनै सक्दैन।
अब यो आन्दोलनको जो जेनजीको मागहरू भनेको अनुसारले टार्गेट एचिभ नभएको, उहाँहरूको जो भ्रष्टाचारीहरूलाई जेल हाल्ने होइन, अब मुख्यतया अब व्यवस्था परिवर्तनका कुरा, जो प्रत्यक्ष कार्यकारी प्रमुखको कुराहरू उहाँले उठाउँदै गर्दा हिजो जो राष्ट्रपतिसँग प्रधान सेनापतिसँग सम्झौताहरू भयो, त्यो सम्झौताको बुँदामा यो कुरा हटाउन नसकेको अवस्थामा चाहिँ उहाँहरू कमजोर हुँदै गएको अवस्था चाहिँ किनभने देखियो भनेर फेरि अर्को एउटा कुरा पनि आइरहेछ भने त्यो जति पनि सोसल मिडियामा भाइरल भइरहेछ नि यो टिओबी ग्रुप भनेर होइन, जसलाई कि यो अहिले पुरानो राजनीतिक दलहरूले चाहिँ टिबेटसँग जोडेर यो प्रसङ्गहरू ल्याएर जेनजीहरूलाई कमजोर पार्ने अनि त्यसपछि फेरि पुरानै शक्ति फर्किने भन्ने जो घुमाइराख्दा जेनजीहरूले घुमाइराख्दाखेरि जो सोसल मिडियामा हामीले देखेको जस्तै सोसल मिडियामा त्यो हिजोको पुरानो दलले एनालाइसिस गरेको जस्तै त्यो टिओबी ग्याङ जो टिबेटबाट सञ्चालन गरेको छ, विशेष गरी त दलाई लामाले नै परिचालन गरेको छ भन्ने आरोप पनि लाउँदै गर्दा राजनीतिक विश्लेषकको हिसाबले चाहिँ तपाईँले पनि त्यो केही त्यस्तो सङ्केतहरू देख्नुभयो हो?
होइन, यसमा सबैको इन्ट्रेस्ट त देखियो नि। टिओबी बाइकर्सहरू आन्दोलनमा आएको भन्ने कुरा त सोसल मिडियामा पछि आए,
टिओबी बाइकर्सहरू आन्दोलनमा त सबै आयो होइन, पुरानो राजनीतिक दलका कार्यकर्ता पनि आन्दोलनमा त आएको हो नि त, जेनजी आन्दोलनमा त
आएको त्यो आएको भन्ने कुरा त पछि आयो सोसल मिडियामा, होइन? झन्डै एक हप्ता 10 दिन 15 दिनपछि, एक 15-20 दिनपछि, जेनजी आन्दोलनको 20-25 दिनपछि आए। तर सुशीला कार्की सरकार गठन हुँदा नहुँदै भइरहेकै अवस्थामा दलाई लामाको अफिस र तिब्बतको निर्वासित सरकारको अफिसबाट बधाई पत्र, औपचारिक बधाई पत्र पनि त आयो नि त। त्यसले त के देखायो भने यहाँ सबैको आफ्नो आफ्नो स्वार्थ छ।
होइन। कुनै पनि देशमा सत्ता परिवर्तन भएपछि त कुनै पनि एउटा जो आइडल लिडरहरू अथवा सत्ताका प्रमुखहरूले त बधाई त दिन्छ त, त्यसैको निरन्तरता त हो त यो।
तर होइन, किनभने दलाई लामा र तिब्बतको निर्वासित सरकारले नेपालमा सरकार परिवर्तन हुँदाखेरि, नयाँ सरकार गठन हुँदाखेरि बधाई आएको यो पहिलोचोटि हो। योभन्दा अगाडि कहिले पनि आएको थिएन। यो त्यसले गर्दा उनीहरूको पनि यहाँ इन्ट्रेस्ट छ, उनीहरूको पनि यो भूराजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले उनीहरूको पनि इन्ट्रेस्ट छ भन्ने कुरो त प्रष्टै देख्यो। त्यसमा त सबैको छ, यहाँ इन्ट्रेस्ट छ। तर ती सबै कुरा त अहिले हामी निरपेक्ष भएर बस्न सक्ने स्थिति पनि छैन, किनभने अहिले त हामी एउटा भूमण्डलीकृत विश्वमा बसिराखेको छौँ। ती सबै कुरालाई ह्यान्डल गरेर त्यस्तो किसिमको सबैको इन्ट्रेस्ट जोडिने त अमेरिका पोलिटिक्समा पनि छ, अमेरिकाको पोलिटिक्समा पनि छ, भारतकोमा पनि छ। भारतले त दलाई लामालाई शरणै दिइराखेको छ र त्यहाँको टिबेटको चाहिँ निर्वासित गभर्मेन्ट भारतमै छ भनेपछि भारतमा पनि त त्यो सबै कुरा त आउँछ नि त। तर त्यो सबै कुरालाई त एउटा राजनीतिक देशले, एउटा मुलुकले, एउटा मुलुकको सरकारले, सत्ताले त्यसलाई त आफ्नो मुलुकको लागि, आफ्नो हितको लागि चाहिँ त्यसलाई सबै कुरालाई ब्यालेन्स मिलाएर सबै कुरालाई एउटा गभर्न गरेर, शासन गरेर लान सक्ने एउटा ताकत चाहिन्छ नि त। त्यो ताकत पो यो दलहरूले यो 32 वर्ष 33 वर्ष पनि बनाउन सकेन र झन् उल्टो भ्रष्टाचारी भएर झन् देशलाई भित्रभित्रै खोक्रो पारेर देशको शक्तिलाई भित्रभित्रै क्षयकरण गरेर समाप्त पारेर देशलाई पूर्ण रूपमा विघटनतिर लगेको त यही काङ्ग्रेस र कम्युनिस्टले हो नि। त्यही भएर त जेनजी समूह युवा पुस्ताले आएर यिनीहरूलाई दण्डित गर्नु परेको हो नि त। तर त्यो दण्डित गरिसकेपछि त्यो आन्दोलनको म्यान्डेट जुन छ, उनीहरूले आन्दोलनले उनीहरूलाई जसरी दण्डित गर्यो, सत्ताबाट झारिदिए, उनीहरूलाई डिथ्रोन गरे, उनीहरूलाई उनीहरूको चाहिँ शासन सत्ताबाट झारिदियो र त्यसपछि उनीहरूलाई जुन कारबाही, कानुनी कारबाही र जुन एउटा जुडिसियल भनौँ न कानुनी कारबाहीको अगाडि प्रक्रियाबाट लानुपर्ने र देशलाई नयाँ बिहानी जेनजी आन्दोलनको म्यान्डेटमा टेकेर देशलाई नयाँ बिहानीमा लानुपर्ने म्यान्डेट प्राप्त गरेको यो सुशीला कार्की सरकार जुन ढङ्गले षड्यन्त्र गर्न सुरु गरेको छ र त्यो पुराना भ्रष्ट दलहरूको आएर जसरी आत्मसमर्पण गर्न थालेको छ र उल्टो जेनजी पुस्ताका प्रतिनिधि युवा भाइ बहिनीहरूलाई पक्राउ गर्ने र मण्डला माइतीघर मण्डला फिबक्यालाई फेरि निषेधाज्ञा जारी गरेर जनताको राजनीति, जनताको चाहिँ आन्दोलन गर्ने, सभा गर्ने, विरोध गर्ने जुन नागरिक अधिकार र एउटा राजनीतिक अधिकार छ त्यसलाई निषेध गर्ने ढङ्गले जुन किसिमको अधिनायकवादको बाटोमा उल्टो बुद्धिमा यो सरकार चल्न थालेको छ, त्यो कुरा पो अहिले दुःखदायी स्थिति हो। यदि यो सरकार र यो पुराना दलहरूले जेनजी मुभमेन्ट र यो नेपाली जनताको जुन चेतना छ त्यो अब समाप्त भए, अब यिनलाई हामी फेरि नयाँ ढङ्गले षड्यन्त्र गरेर यिनीहरूलाई हामी विफल बनाउन सक्छौँ भनेर यदि मानेको छ भने त्यो दिवा सपना हो। यदि यो यस्तो काममा चाहिँ यो अहिलेको सुशीला कार्की सरकार सहभागी भयो र उनले जुन ढङ्गले गरिराखेको छ त्यसमा उनी अगाडि बढ्यो भने यो सरकार समेतले पनि नेपाली जनताले फेरि दण्डित चाहिँ गर्छ।
अब यो जेनजी आन्दोलनका जो अगुवाहरू भनेर हामीले दुई चारजनालाई देखिराखेका छौँ र जो वार्ता कमिटीमा हुनुहुन्छ, मन्त्रीमण्डलतिर पनि उहाँहरू आफ्नो राय सुझाव राख्नुहुन्छ होइन। फेरि उहाँहरूले अब चुनावमा चाहिँ नजाने भन्नुहुन्छ होइन, राजनीतिक दल घोषणा पनि गर्नुभएको छैन। त्यो अवस्थामा त उहाँहरूको अब क्षमतालाई देखेर हेरेर त यो अहिलेको जो मन्त्रीमण्डलले उहाँहरूलाई घुमाइराखेको होला क्यारे,
होइन, चुनावमा त किन जाने त? यो चुनावको नाटक नै यो सुशीला कार्की सरकारले पुराना दलहरूको लुटको स्वर्गलाई फर्काउने षड्यन्त्रको लागि यो चुनाव गरिराखेपछि त यो चुनाव त बहिष्कार गर्नु पर्यो नि त।
होइन? त्यो जेनजीका जो प्रतिनिधिहरू सरकारमा पनि सहभागी नहुने होइन, फेरि उनीहरू आफैले सिफारिस गरेको सरकारले घोषणा गरेको चुनावमा त जानु त परेन भनेको।
किन त्यो सरकार उनीहरूको सिफारिसमा बनेको भए तापनि यो सरकार त जेनजी मुभमेन्टको म्यान्डेटलाई समाप्त पार्ने षड्यन्त्र गर्न लागिसक्यो नि त यो सरकार त। भनेपछि त यो सरकारको विरुद्धमा त जेनजी आन्दोलन फेरि उठ्नु पर्यो नि त। फेरि अब हामी जस्ता सचेत जनताको जेन वाई जेन एक्स सबले अब यो सरकारको विरुद्धमा पनि आन्दोलन गर्नुपर्ने परिस्थिति निर्माण भइरहेछ। यदि यिनको यो कुबुद्धि चाहिँ सुबुद्धिमा बदलेन, यिनको जुन बुद्धि चाहिँ उल्टो घुमिरहेछ नि अहिले, त्यो फेरि सुल्टो घुम्न थालेन र यिनले सही ट्र्याकमा आएन भनेदेखि त अब यिनलाई पनि दण्डित गर्नु पर्यो भनेर म अघिदेखि यहाँ जोडका साथ भनिरहेको छु र त्यो दण्डित हुन्छ यिनी पनि भन्ने कुरा चाहिँ म निश्चित रूपमा भन्न सक्छु।
अब दण्डितको क्रम चल्दै गर्दाखेरि अब जेनजी आन्दोलनमा तोडफोडमा संलग्न भनेका जो आपराधिक पृष्ठभूमिका मान्छेहरूलाई भनेर जो त्यहाँ संलग्नता भनेर अहिले त पक्राउ गरिराखेको छ नि होइन यही सरकारले। हुँदाहुँदै फेरि भोलि अब त्यो आन्दोलनको नेतृत्व गर्ने त तिमीहरू हो भनेर यो अहिले जेनजीकै लिडरहरूलाई पनि समात्ला नि होइन।
समात्न सक्छ यो षड्यन्त्रकारी सरकारले त त्यो पनि गर्न सक्छ नि, किनभने 10 वर्षको जनयुद्धमा जुन किसिमको आपराधिक कर्म भएको छ होइन, त्यसको पनि त यिनीहरूले त सामसुम पारेर चाहिँ षड्यन्त्र गरेर त्यो बेला जुन घाइते योद्धाहरू शहीद परिवारलाई धोका दिएको त यही प्रचण्डले हो नि। यही धोकेबाज प्रचण्डको अर्को रूप चाहिँ फेरि सुशीला कार्की हुन्छ भनेदेखि त जसरी प्रचण्ड कुनै बेला जनयुद्धका नायक भनेर चाहिँ जसरी आफूलाई प्रस्तुत गर्थ्यो, आखिरमा आफ्नो घरबाट भाग्नुपर्ने अवस्था आयो। यो सुशीला कार्की आफ्नो घरबाट भाग्नुपर्ने अवस्था आउँदैन भनेर हामीले कसरी भन्न सक्छौँ? हामी कसरी अनुमान गर्न सक्छौँ? जनताको ताकतलाई यिनीहरूले जसरी अहिले अन्डरएस्टिमेट गरिरहेको छ, यो ठुलो ब्लन्डर मिस्टेक, यो ठुलो भुल गर्दैछ यिनीहरूले। यो गभर्मेन्टले पनि ठुलो भुल गर्दैछ, ठुलो मूर्ख काम गरिरहेछ। सुशीला कार्की जस्तो एउटा प्रधान न्यायाधीश भइसकेको मानिसले यति मूर्खपूर्ण काम गरेर यति खुट्टा कमाएर चाहिँ षड्यन्त्रको अगाडि हिजोका पुराना असफल र अक्षम नेताहरूको अगाडि आत्मसमर्पण गर्छ होला भनेर जेनजी पुस्ताले र हामीहरूले अनुमान गरेको थिएन नि त। सबैले आमा मानेको हो नि त, नेपाल आमालाई बचाउने आमा भनेर मानेको हो नि त।
तर आफ्ना सन्तान मार्ने कोख, आफ्नै कोखमा भएका आफ्नै कोखका सन्तान मार्ने आमा बन्ने स्थितिमा चाहिँ सुशीला कार्की पुग्छ भनेदेखि त त्यो त उनको दुर्भाग्य हो बुढेसकालमा। त्यो त नेपाली जनता, नेपाली देशको लागि त के फरक पर्छ त? अर्को आमा आउँछ, अर्को नेता आउँछ, अर्को पुस्ता आउँछ। समाज त कसैको इच्छामा समाज रोकिन्न नि, इतिहास कसैले कसैले इतिहासको गति रोक्न सक्दैन नि। कुनै तानाशाह, कुनै बदमासीहरूको लागि इतिहास र न्याय मर्दैन नि। यस्ता बदमासी त समाजमा त आइरहन्छ इतिहासमा। यिनलाई त इतिहासले र समाजले र गतिले, समाजको समयको गतिले पराजित गर्दै लगिराखेको हुन्छ नि। यिनीहरू पनि जान्छ, त्यो त स्वाभाविक हो।
ओके, अब जस्तो यो अन्तरिम सरकारले अब यो देशको लागि निकास दिनु पर्यो होइन, अथवा पुरानो राजनीतिक दल अथवा जेन्जीहरूले विशेष गरेर यो अन्तरिम सरकारकै कुरा गरौँ, अहिले यो नेतृत्व गरिराख्दाखेरि कस्तो अवस्थामा चाहिँ यो देशले राजनीतिक निकास पाउन सक्छ त?
सिधा कुरा के हो भनेदेखि यो संसद विघटन भएको छ, संविधान विघटन गर्नु पर्यो। संविधान खारेज गरेर यो 35 वर्षमा भएका सबै खाले राजनीतिक बदमासीमाथि छानबिन गरेर न्यायिक कठघरामा सबैलाई ल्याएर जनयुद्धमा भएका अन्यायहरू, शहीदहरूप्रति भएका गद्दारी, घाइतेहरूप्रति माओवादी पार्टी र माओवादी सुप्रिमोले गरेको ठगी, यी सबै कुरालाई इतिहासमा भएका यो ठुला ठुला देशलाई समाप्त पार्ने जुन यिनीहरूले काम गरे, षड्यन्त्र गरे, काङ्ग्रेसले मिलेर गरे, त्यसमा त काङ्ग्रेस पनि मिल्यो, खालि प्रचण्ड एक्लैले गरेको होइन। र अहिले आएर सुशीला कार्की पनि त्यही धोकेबाजको ल्याङमा जुन अहिले गइराखेको छ हैन, त्यो नगइकन उनको म प्रार्थना गर्छु हैन, म आशा गर्छु कि उनको बुद्धि फिरोस् र उनले जुन म्यान्डेट इतिहासले उनलाई दिएको छ, नेपाल आमा बन्ने इतिहास, नेपाली आमा बन्ने इतिहास मौका उनलाई दिएको छ, त्यो सद्बुद्धि उनलाई पाओस् भन्ने म प्रार्थना गर्छु। यदि त्यो सद्बुद्धि उनले पाएन, सद्बुद्धि उनमा आएन, उनले त्यो सद्बुद्धि लिएन भनेदेखि जीवनको मरण अवस्थामा, अन्तिम कालमा उनको पनि दुर्दयी र निर्दयी अवस्थामा उनी पनि समाप्त हुन्छ र नयाँ पुस्ताले नयाँ बिहानी ल्याउँछ। यो मुलुक समाप्त हुँदैन, यो मुलुकले प्रगति गर्छ, यो मुलुकले विश्व मञ्चमा आफ्नो शिर ठाडो बनाएर फेरि अगाडि बढ्छ, यो त पक्का हो।
हवस्, यहाँको एकदमै यस्तो अमूल्य समय र संवादको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि अर्को एपिसोडमा हामी यस्तै खाले समसामयिक केही थप घटनाक्रमहरू, विकसित घटनाक्रमहरूको बारेमा कुराकानी गर्नेछौँ। आजको लागि समय र संवादको लागि हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा तपाईँको आफ्नो म्यासेज छोड्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने यो षड्यन्त्रहरू चिर्नलाई हामी एकताबद्ध हुनुपर्छ। हामी पनि छौँ, हामी यो सुशीला कार्की सरकार, यो षड्यन्त्रकारी ओली, शेरबहादुर, यो गगन थापाको पुस्ता, यी भ्रष्ट, यी कुरूप, यो बदमासी, यो भिलेनहरूलाई हामी नेपाली आमाका कुपुत्रहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। हामी पनि छौँ मैदानमा, हामीले पनि मैदान छोडेको छैन। हामीले पनि यो भूमिलाई माया गरेर, यो भूमिलाई हामी, यो देशलाई माया गरेर हामी पनि यो समाजको लागि सक्रिय छौँ। हामी चेतावनी पनि दिन चाहन्छौँ कि यो तिमीहरूको षड्यन्त्र, तिमीहरूको यो बदमासीलाई नेपाली जनताले दण्डित गर्छ, यो पक्का हो। र सारा नेपाली जनतालाई म पनि के आह्वान गर्न चाहन्छु भने आफ्नो विश्वासलाई मजबुत राख्नुहोस्। सुनौलो बिहानी छ, सगरमाथा जत्तिकै उचाइमा नेपाल रहन्छ, बुद्ध जस्तै विश्वव्यापी रूपमा चिनिने मानिने अवस्थामा नेपाल पुग्छ। यहाँ राजर्षि जनक जस्ता शासक पनि जन्मिन्छ कुनै न कुनै दिन। त्यस्ता शासक, त्यस्ता पुत्रहरू, त्यस्ता सुपुत्रहरू, सुपुत्रीहरू जन्म दिएको छ, भ्रिकुटी ताराहरूलाई जन्म दिएको छ। इतिहासमा यस्ता धेरै अप्ठ्यारोहरू पार गरेर यो मुलुक यहाँ आएको हो। अहिलेको यो अवस्था त धेरै सानो हो, योभन्दा जटिल जटिल अवस्था पार गरेर आएको हो। त्यसैले गर्दाखेरि हाम्रो आत्मविश्वासले उच्च बनाऊ र हामी यो षड्यन्त्रको विरुद्ध डटेर लडौँ, यही म भन्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद छ।